नमस्कार, जीपीएस चार्टर कन्सल्टिङबाट यहाँलाई स्वागत गर्दछु। आज म एउटा सानो पुस मसान्तको डेडलाइनमा भएको र एकदमै धेरै ट्याक्स पेयरहरूलाई बेनिफिट हुने सानो क्लज लिएर हजुरहरूसँग डिस्कसन गर्न आइरहेको छु। जुन अहिले सरकारले के भनेको छ भने अस्ति आर्थिक अध्यादेशबाट के रुल लिएको छ भने तपाईँले यदि कम्पनी नवीकरण गर्नुभएको छैन, फर्म नवीकरण गर्नुभएको छैन, कम्पनी प्राली अध्यावधिक गर्नुभएको छैन भने चाहिँ है, तपाईँको पुरानो कम्पनी छ त्यो अध्यावधिक नभएर बाहिर हुँदै आइरहेको छ भने चाहिँ तपाईँले इनकेस अहिले पुस मसान्त 2079 सालको पुस मसान्तभित्रमा रिन्यू गर्न जानुभयो र अध्यावधिक गर्न जानुभयो भने हजुरलाई लाग्ने शुल्क तथा जरिमाना जति आउँछ त्यसको 95% डिस्काउन्ट गरेर जम्मा 5% मात्रै सरकारलाई बुझाए हजुरको नवीकरण तथा अध्यावधिक कम्पनी अध्यावधिक हुनेछ। एउटा सानो यहाँ सबै हाम्रो सानो सानो व्यवसायहरूले थाहा नपाएको कुरा के छ भने त्यो कम्पनी रजिस्टरमा कम्पनी दर्ता गर्नुहुन्छ अनि त्यसपछि व्यवसाय गर्नुहुन्छ, राम्रो राम्रो व्यवसाय गर्नुहुन्छ अनि करतिर उहाँले हरेक वर्ष त्यहाँ ट्याक्स कर छुट्टाको लागि अप्लाई गर्नुहुन्छ, कर छुट्टा लिनुहुन्छ, आय विवरण बुझाउनुहुन्छ। तर कतिपय व्यवसायहरूलाई यो थाहा छैन कि सँगसँगै प्यारलली हरेक वर्ष पुस मसान्तभित्रमा चाहिँ तपाईँहरूले कम्पनी रजिस्ट्रार कार्यालयमा आफ्नो वार्षिक कम्पनी प्रणालीको वार्षिक विवरण बुझाउनु पर्ने हुन्छ। त्यसै गरी घरेलु र वाणिज्यमा पनि रिन्यू गर्नुपर्ने हुन्छ सर्टेन पिरियड अवधिभित्रमा। अब यो कुरा जानकारी नभएर अथवा भुलेर अथवा कुनै कारणवशले हजुरको नवीकरण हुन छुटेको छ, अध्यावधिक हुन छुटेको छ भने चाहिँ तपाईँहरूलाई यो एकदम सुवर्ण अवसर दिएछ सरकारले। हजुरहरूले पुस मसान्त अब 10 दिन 11 दिन मात्रै बाँकी छ, पुस मसान्तभित्रमा हजुरहरूले सबै प्रोसेस सकेर शुल्कको जम्मा 5% मात्रै तिरेर यो सुविधाको फाइदा उठाउनु हुन यो जानकारीमूलक भिडियो बनाएको छु। त्यसै गरी यो जब भयो तपाईँहरूको फर्म र प्रालीको केसमा नवीकरण नभएको केसमा 95% डिस्काउन्ट छ है भन्ने जानकारी। त्यसै गरी कतिपय व्यवसाय साथीहरू यस्तो हुनुहुन्छ कि उहाँहरूले घरेलुमा, प्रालीमा, वाणिज्यमा, कम्पनी रजिस्टर कार्यालयमा दर्ता त गर्नुभयो, तर सर्टेन कुनै कारणवशले गर्दाखेरि चाहिँ उहाँहरूले व्यवसाय सञ्चालन गर्न सक्नु भएन, प्यान लिनु भएन, प्यान नलिएर यतिकै बसिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई पनि अहिले के सरकारले छुटको व्यवस्था ल्याएको छ भने यदि त्यस्ता कुनै करदाता, त्यस्ता कुनै कम्पनी, त्यस्ता कुनै फर्म हुनुहुन्छ भने चाहिँ उहाँहरूले अहिले आएर प्यान लिने, त्यसलाई प्यान लिएर तपाईँले 2075 76, 76 77, 77 78 3 वर्षको मात्र आय विवरण पेस गरेर त्यसमा लाग्ने कर तिर्नुभयो भने बाँकी तपाईँको सबै शुल्क तथा जरिमानाहरू मिना हुनेछ। त्यो पनि तपाईँले गर्नुपर्ने छ 2079 को पुस मसान्तभित्रमा। त्यही भएर 2079 पुस मसान्तको डेडलाइनलाई हजुरले मार्कअप गरेर यदि तपाईँहरूको कुनै पनि समस्याहरू छन्, अध्यावधिक भएको छैन, फर्म रिन्यू भएको छैन र तपाईँले प्यान नलिएर करको दायरामा आउनु भएको छैन भनेपछि चाहिँ यो 2079 साल पुस मसान्त हजुरहरूको लागि एकदमै राम्रो शुभ दिन हुनसक्छ। किनभने तपाईँको धेरै पुरानो कुनै कुनै व्यवसायहरू दसौँ वर्षदेखि अध्यावधिक नगरेर बस्नुभएको छ, उहाँहरूको फाइन क्यालकुलेट गर्ने हो भने लाखौँमा आउँछ। जुन लाखौँमा आउने फाइनको तपाईँले 95% मात्रै डिस्काउन्ट गरेर 5% मात्रै तिर्दाखेरि, केही हजार तिर्दाखेरि तपाईँको सबै कम्पनी अपडेट हुने भयो। त्यसै गरी जो करको दायरामा नआएको साथीभाइहरू, व्यवसायहरू पनि करको दायरामा आउनु हुने भयो। त्यसैले यो पुस मसान्तभित्रमा जति पनि साथीभाइहरूले, व्यवसायीहरूले रिन्यू गर्नुभएको छैन, अध्यावधि गर्नुभएको छैन, करको दायरामा आउनुभएको छैन भने चाहिँ यो हजुरहरूलाई सुवर्ण अवसर हो। सरी, अलिकति मिस्टेक हुने मैले भन्दाखेरि होइन। अनि आउनुहोस्, अध्यावधि गर्नुहोस्, नवीकरण गर्नुहोस्, करको दायरामा आउनुहोस् अनि लाग्ने जरिमाना शुल्कमा भारी डिस्काउन्ट पाउनुहोस्। यति भन्दै म हजुरहरूलाई पुस क्लोजिङ प्रेसरको टाइममा यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु र सबैलाई ह्याप्पी पुस, ह्याप्पी क्लोजिङ भन्न चाहन्छु। सबैको काम सकियोस्, पुस महिनाभित्रमा सबैको कुनै पनि पेन्डिङ काम नरहोस्, सबैको आय विवरण हाल्ने काम, कर चुक्ता लिने काम, तपाईँको अध्यावधि गर्ने काम, जति पनि काम छन् सबै कम्प्लिट होस्। हस् त, नमस्ते, धन्यवाद।